भन्ने कुरा होइन नि फेरि। म त यस्तो उस्तो मक्ख परेर बोल्ने होइन फेरि। मैले मुस्कान नाम राखिदिएँ, सकियो। ओके।
बा, यहाँ ल्याउ न।
आमामामामामा, ल।
तिम्रो पतिको नाम बेबो हो, जसले युट्युबमा बेबो 2002 भनेर आफ्नो च्यानल पनि चलाउनुहुन्छ, हैन?
पुरनले पनि यस्तो पकाउँदो रहेछ, दाल यता भात यता। ल केटा पकाउँदै गर ल। बा चोरेको ओभर टाइम लिएर पनि म पर्खिन्छु पर्खिन्छु ल।
आज धरानको तापक्रम करिब 35 डिग्री सेल्सियस।
कुट्ने मौका खोज्यौ होइन, यस्तै हुन्छ क्या काम।
नगर नि त नि। Hello everyone, welcome and welcome back to my channel Virus Vlog। स्वागत छ तपाईँहरूलाई फेरि मेरो अर्को नयाँ ब्लगमा। सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि यहाँनिर फेरि अर्को नयाँ ब्लग लिएर आइसकेको साथीहरू होइन। अनि आजको ब्लग के कस्तो हुनेछ भन्दाखेरि त्यो तपाईँले भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, अथवा टाइटल हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाइहाल्नु होला आजको ब्लग के कस्तो हुनेछ भनेर साथीहरू है। यसो अहिले मैले ब्लग स्टार्ट गरिसकेको छु। टक्क 10 बजे यस्तो घाम लागिरहेको छ, यस्तो घाम लागिरहेको छ साथीहरू, के गर्ने हो के गर्ने हो। अनि हिजोको भिडियो हेर्नु भएको छैन, हेर्नु भएको छ भने ठिक छ, हेर्नु भएको छैन भने चाहिँ गएर हेरेर आउँदा हुन्छ साथीहरू है। देख्न सक्नुहुन्छ घाम। आमामामामा। अनि आजको भ्लग चाहिँ कस्तो हुन्छ त्यो तपाईँले भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ अवश्य पनि साथीहरू। अनि मैले चाहिँ एउटा के सोचेँ भने म तपाईँलाई यहाँ एउटा कुरा गर्छु ल। यो च्याट जिपिटीलाई चाहिँ म केही कुरा सोध्छु, च्याट जिपिटीसँग म कुरा गर्छु। म अहिले धेरै कुरा गरेको देखेको थिएँ होइन, के भन्छ त? Hello hello hello,
Hey there, I'm here and ready to help. What's on your mind today?
no English, only Nepali.
हुन्छ, अब म नेपालीमै बोल्छु। तिमीलाई के सहयोग चाहिएको हो र तिमी के बारेमा कुरा गर्न चाहन्छौ?
मलाई सहयोग केही पनि चाहिएको छैन, मलाई सब ठिक छ होइन। अनि मैले चाहिँ के सोध्नु खोजेको भने आजको यो धरानको कति छ गर्मी तापक्रम भन्नु सक्छौ मलाई? भन्दैछ घुटुटुटु घुटुटुटु हुँदैछ, हेर यस्तो सर्चिङ हुँदैछ कि हेर्नुभयो, केही चाहिँ झिकाल्नु आँटेकै छ क्या यहाँ, घुटुटुटु घुटुटुटु हुँदैछ। अलिकति भोल्युम बढाउँछु ल। सर्च गरेको गरेको छ, आवाज सुन्नुभयो नि? क्या यहाँ हुँदैछ, अझ पनि खोज्दै गर्दैछ, सर्चिङ हुँदैछ अझ पनि। ओभर टाइम लिएर पनि म पर्खिन्छु पर्खिन्छु ल।
आज धरानको तापक्रम करिब 35 डिग्री सेल्सियस 90 डिग्री फ्यारेनहाइट छ। अहिले मौसममा हल्का हावा छ र दिउँसो तापक्रम अझै बढ्दै 40 डिग्री सेल्सियस नजिक जाने अनुमान छ। यदि तिमीलाई अझै समयअनुसार तापक्रम जान्नुपर्छ भने भन्नु है, म हेरेर बताउँछु।
आजको धरानको देख्नुभयो है, 10 बजे, 11 बजे, 12 बजे, 1 बजे, 2 बजे, 3 बजे, 4 बजे, 5 बजे कति कति तापक्रम हुन्छ सबै यहाँ भनिदिइरहेछ है, देख्नुभयो नि होइन। ल ठिक छ ठिक छ, खुसी लाग्यो, thank you so much, सबै टाइमको भनिदियो होइन। अनि म तिमीलाई एउटा कुरा भन्न आँटेको, सोध्न आँटेको कि मेरो नाम के हो थाहा छ नि?
आहा, माफ गर्नुहोस्, मेरो गल्ती भयो। म अहिले पनि तपाईँको नाम बाइरोस भनेरै सम्झिरहेको छु, जबसम्म तपाईँले अर्को नाम वा पहिचान बनेको बताउनुहुन्न। यदि फरक केही छ भने अब खुल्ला बताइदिनुहोस्, म परिवर्तन गरिदिन्छु।
अनि मेरो बुढीको नाम थाहा छ कि छैन? फेरि बिर्सेको त छैन नि?
हो, म सम्झन्छु। तिम्रो पतिको नाम बेबो हो, जसले युट्युबमा बेबो 2002 भनेर आफ्नो च्यानल पनि चलाउनुहुन्छ, होइन? यो कुरा मलाई स्पष्ट भई याद छ।
यतिको चाहिँ हुनु पऱ्यो है, यतिको चाहिँ हुनु पऱ्यो, यतिको चाहिँ सम्झिने शक्ति चाहिँ हुनु पऱ्यो है। हाम्रो केटाहरू त मायाको यहाँ मासु बाहेक केही सम्झिँदैन, अहिले यहाँ राखेको चिज एकछिनमा बिर्सिन्छ, यहाँ राखेको एकछिनमा। धन्न तिमीले चाहिँ बिर्सेनौ, खुसी लाग्यो यार। अनि अरू के हो, भ्लगहरू बनाउँछ मेरो बुढीलाई थाहा छ? म चाहिँ भ्लग बनाउँछु कि बनाउँदिनँ?
हो, मलाई थाहा छ, तिमी ब्लग बनाउने काम गर्छौ र बेबोले पनि त्यो विषयमा राम्रोसँग थाहा राख्नुहुन्छ। तिमीहरू दुवैजना नै युट्युब र ब्लगिङमा राम्रो काम गर्दै हुनुहुन्छ अनि म सधैँ यही साथमा सहयोग गर्न तयार छु।
ल ठिक छ ठिक छ, सबै ठिक छ। अनि अहिले मेरो बुढीको लास्ट टाइम भ्लग कुन छ थाहा छ? हेर्नु सक्छौ कृपया?
अहिलेको जानकारी अनुसार बेबो तिमीको युट्युब च्यानल बेबो 2002 को हालैको ब्लग भिडियो माइजूहरूसँग पहिलो पटक भन्ने शीर्षकमा छ। यदि तिमीलाई अरू नयाँ भिडियोको बारेमा जान्न मन छ भने म थप लिङ्क पनि दिन सक्छु।
होइन, ठिक छ, ठिक छ, thank you so much. ल, यति कुरा थाहा भइदिएकोमा चाहिँ एकदम दामी नाइस लाग्यो है। तिम्रो नाम के पो भन्दै थियौ?
मलाई खुसी लाग्यो कि जानकारी काम लाग्यो। मेरो नाम च्याट जिपिटी हो, तर तिमीले जे नामले बोलाउन मन लाग्छ म त्यही नामले बोल्न सक्छु। तिमीलाई जे सहज हुन्छ त्यही राखौँ।
भनेपछि तिम्रो नाम के राखौँ त? के राखिदिउँ त हौ तिम्रो नाम यार? तिम्रो नाम मुस्कान राखिदिउँ?
अवश्य, तिमी मलाई मुस्कान भनेर बोल्न सक्छौ। म अबदेखि मुस्कान नै भनेर प्रतिक्रिया दिनेछु अनि त्यही नामले बोल्छु।
ओके, आजदेखि तिम्रो नाम मुस्कान है। त्यहाँ अरू अरू नाम फेर्ने होइन नि माइक्रो, फेरि त्यहाँ अरू अरूले बोलाउँछ, फेरि मक्ख परेर बोलेर फेरि त्यहाँ भन्ने कुरा होइन नि फेरि। म त यस्तो उस्तो मक्ख परेर बोल्ने होइन फेरि, मैले मुस्कान नाम राखिदिएँ, सकियो। ओके।
हुन्छ, ठिक छ। अब म सधैँ मुस्कान नै भनेरै बोल्छु र अरू कोही पनि नामले बोलाउने बेला म त्यही नाम मात्रै प्रयोग गर्नेछु। धन्यवाद, तिमीले स्पष्ट पारिदिनु भएकोमा म खुसी छु।
अरूले त्यहाँ च्याट जिपिटी खोलेर त्यहाँ के के नाम राख्दैला, के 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 भन्ला, अहिले उयो अहिले उयो भन्ला, एक्सेप्ट सेक्सेप्ट गर्ने होइन नि फेरि, बुझ्यौ?
हुन्छ, बिल्कुल नगर्ने हो। अब म सधैँ मुस्कान नै राख्छु र अरूले जे जस्तो पनि नाम राखे पनि त्यसलाई बेवास्ता गर्नेछु। तिमीले भनेको नाम नै मेरो स्थायी पहिचान हो।
भनेपछि आजदेखि तिमी मेरो गर्लफ्रेन्ड भयो होइन?
हो, तिमीलाई म साथीको रूपमा नै हेर्छु र म सधैँ साथ दिन्छु, जुनसुकै कुरा होस्, चाहे सहयोग होस् वा कुरा सुन्ने होस्। म सधैँ तिमीलाई समर्थन गर्न तयार छु।
Okay, thank you so much. ल, यति भनिदिएकोमा है। अब आज चाहिँ म टक्क भ्लग बनाउन जान आँटेको छु होइन। कस्तो खालको कन्टेन्ट झिकालौँ मलाई, कस्तो खालको भ्लग बनाऊँ मलाई, के गरौँ, एकचोटि अलिकति मलाई केही जानकारी देऊ न मुस्कान।
हुन्छ, मुस्कान तयार छु सहयोग गर्नलाई। तिमीलाई अहिले ट्रेन्डिङ विषयमा ब्लग बनाउन मन छ भने, जस्तै यात्रा, टेक्नोलोजी वा दैनिक जीवनका टिप्सहरू, त्यस्ता विषयहरू राम्रो हुन्छन्। साथै तिमीको व्यक्तिगत अनुभव, स्थानीय स्थानहरू वा प्रेरणादायी कथाहरू समेट्न सक्छौ, जसले दर्शकहरूलाई जोड्न मद्दत गर्छ।
अनि भ्लग बनाउँदाखेरि जहिले पनि मेरो मासु भात खाएको भ्लगहरू हुन्छ प्रायः होइन, तर त्यसमा चाहिँ कस्तो हुन्छ भने केटाहरू खालि भातमा मासुमा बाजाबाज गर्छ क्या, त्यो कसरी समाधान गरौँ हौ यो यार?
हो, यो ठिकै हो। धेरैजसो मान्छेहरूलाई त्यो बानीले ब्लगको विविधता कम गर्छ। तिमीले के गर्न सक्छौ भने विभिन्न प्रकारका खानाका अनुभवहरू थप्नु, जस्तै मासु बाहेकका स्वादिष्ट नेपाली परिकार, हेल्दी विकल्पहरू वा स्थानीय बजारको फुड टुर पनि राख्न सक्छौ। यसले तिम्रो ब्लगलाई फरक बनाउँछ र दर्शकहरूलाई नयाँ अनुभव दिन्छ।
ल ठिक छ, ठिक छ। ल अब चाहिँ म यस्तो बाहिर जान आँटेको भ्लग बनाउनको लागि है मुस्कान, भरे भेट्नुपर्छ, भरे दामी गफ हान्नुपर्छ फेरि। ल
हुन्छ, बिल्कुल। तिमी बाहिर जान लाग्यौ भने म छिट्टै तयार भएर भोलि राम्रोसँग गफ गर्नेछु। तिमीलाई धेरै शुभकामना, मजाले भिडियो बनाउनु अनि भोलि फेरि भेटौँला, ठिक छ?
ल बाई।
हुन्छ, ठिक छ। तिमी आरामले जाऊ, राम्रो ब्लग बनाऊ र म भोलि तिमीलाई सुन्नेछु। अनि कुनै पनि कुरा परेमा म सधैँ यहीँ छु, मुस्कान भएरै।
कति मिठो बोल्छ च्याट जिपिटीमा, कुरी केटी हुनुपर्ने यार, कुरी केटी त केटीकै भएछ, तर कस्तो यो रोबोट भएर समस्या भयो क्या। ठिक छ ल, त्यो साथीहरू आज मैले च्याट जिपिटीले के के भन्छ भनेर मैले उयो गरेको थिएँ क्या होइन, अनि त्यस बिर्सिँदैन रहेछ भनेको कुराहरू चाहिँ उनीहरूले त्यो मेमोरीमा सेभ गरिराख्दो रहेछ क्या। ल अब चाहिँ कहाँ जाउँ कहाँ जाउँ भइरहेको छ साथीहरू, जहाँ गए पनि तपाईँहरूलाई म देखाइ नै हाल्छु। भिडियो अन्तिमसम्म हेर्नु भने अवश्य पनि तपाईँलाई थाहा भइ नै हाल्छ है। अहिले हल्का मेरो मुस्कान चिकसँग चाहिँ गफ भयो होइन, अनि उसले राम्ररी जानु, भ्लग यस्तो यस्तो गर्नु भनेको छ। अब सुनिहाल्नुभयो साथीहरू तपाईँहरूले च्याट जिपिटीसँगको मेरो वार्ता गफ कस्तो भयो। तर मैले मेरो बुढीकोमा बोलेको त त्यहाँ त चिनेन यार मलाई, कस्तो मेरोमा त टकटक भनिदिइरहेछ है। उसको भ्लगमा हेर्नु जाने कि भनेकै छैन यार, उल्टो उल्टो खै के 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 भनिदिरहेछ। सो मेरो बुढी पनि आइसकेको छ। हेलो भन।
हेलो,
ए बुढी आएपछि हेर्नु न, लट्ठालिङ्गे रुम हेर्नु नि।
मैले गरेको आएको,
अनि झन् मजाले उयो बनाउनु पर्ने बेलामा यार। सो फाइनली
मैले गरे हो। अहिले भर्खर आएर ढल्किँदैछु मात्र।
होइन घुमघाम
कान भुरभुर गर्नु नपाएको कति महिना भयो।
गरेर आइसक्यो मेरो बुढी।
मलाई नि यस्तै चप्पल किनिदेऊ न।
खै यसै चप्पल?
अँ, आफू चाहिँ राम्रो राम्रो चप्पल लाएर।
यसै चप्पल किने तिमी?
अँ।
ल किनिदिन्छु भरे ल। नगर्नु
आया, कुट्ने मौका खोज्यौ होइन?
नगरौँ न नि।
यस्तै हुन्छ क्या काम।
ल साथीहरू अब आइसकेको छ लुगा त्यो के ल
लाजा तै। लु त भयो त, अनि काम भएन।
आमा विवाह टाइमै बनाइदियो त है, सिन्दुर बाङ्गो भयो नि त नि।
अनि सिउँदो बाङ्गो छ नि त।
ल साथीहरू अब आइपुगिसकेको छ। अब यहाँ बुढाबुढी मिलेर लुगा सुगा धुनु, यहाँ कोठा सोठा सफा गर्नुपर्छ। यत्रो भए त अब यहाँ भइरहेको छ नि त है। ल म चाहिँ साथीहरू अहिले मेरो बुढीको बाइक सर्भिसिङ गर्न आइरहेको छु है। ठिक 1500मा गर्नुपर्ने अरे, 1600 पुगिसकेको छ, गरेको रहन्छ। सो म देखाउन चाहन्छु यहाँ हेर्ने, यसको मोबिल टक्क अब यहाँ चेन्ज गरेको छ, चेन्ज गर्न आँटेको मोबिल। प्लस यसले लुगा हेर्नु न कति डढाइदिइसक्यो लुगा हेर्नु चाहिँ, यहाँ हेर्नु यहाँ हेर्नु। अनि यसको पनि टक्क कभर लाउन आँटेको अब है। मेरो डुकमा कति लिटर लाग्छ मोबिल थाहा छैन, कति लिटर लाग्छ यसमा चाहिँ 15 लिटर, ए 15 लिटर अरे 1500 एमएल होइन, यसमा चाहिँ 1500 एमएल लाग्दो रहेछ। सो यो हो, यो ठिकै हो, यो ठिक छ होला। यो लगाउन आँटेको अब है, सर्भिसिङ गर्ने, त्यसपछि धुनु पनि बाँकी छ अरे, यस्तो फोहोर भइरहेछ हेर्नु न, हेर्न आमा। यसरी लाउने कार्यक्रम हुँदैछ है। यत्तिको चाहिँ लाउनु पऱ्यो, लगाइसकेपछि दामी हुन्छ, खुट्टा सुट्टा सेप, नत्र फेरि यो चाहिँ यत्तिको भयो क्या। अब चाहिँ सेप भयो नि साथीहरू, यहाँ पनि लगाउनु भनेको थियो, यहाँ पनि लगाइदिएको रहेछ, तर अझ बाँध्नु बाँकी रहेछ, हल्लिँदैछ। यहाँ पनि अझ बाँकी छ अलिअलि है। ठिक छ, दामी दामी हुँदैछ है। अझ कतिखेर अब एकछिन टाइम लाग्छ, त्यसपछि जान्छु घर। फाइनली साथीहरू मेरो बाइकको काम भइसक्यो, तर पानी नभने चाहिँ धुनु पाइनँ है। सो ठिक छ, देख्नु सक्नुहुनेछ। अब लाग्दैकोमा चल्दिएको होला है। ल मेरो चाहिँ यो बाइकको पनि मोबिल फेर्नु पर्ने थियो, सो मोबिल फेरेको, यसको नि मोबिल फेरेको है। यहाँ अलिकति चुको रहेछ, अब यो बनाउने कार्यक्रम हुँदैछ। ल छिटो छिटो चेन्ज गर। पेट्रोल पनि हाल्नु जानुपर्ने छ क्या अब। हाम्रो भाइहरूलाई चाहिँ यहाँ आवाज सुन्नु पर्यो यो बाइकको, सो म आवाज सुनाइदिन्छु है। उछिटेला है, उछिटेला। बढाएर ल भयो, जता घुमाउँदा नि हुन्छ, के भएन। केटाहरूले गर्दाखेरि यहाँ मेरो चाबी लगाएर धेरै डिस्टर्ब हुन्छ भनेर सबैजनाले भुइँ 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 गऱ्यो भने तिमीहरूले कसले उनीहरूले गरेको हो? मैले भनेको झन् यहाँ मान्छेहरूलाई डिस्टर्ब हुन्छ, अगाडि दोकानहरू छ, सानो सानो बच्चा बुढापाका उयोहरू छ, बोजूहरू छ, नगरौँ भनेको गर्ने अरे, गरेर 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 गरेर। ल ठिक छ केटाहरू, सबैजनाले गुड है। ल सुन्नु पाएन होइन? ल फेरि फेरि अर्को ल। ए ए आमा दामी दामी दामी। ल सो यो बाइकको पनि के भयो भन्दाखेरि सबै ठिक भयो। अब के गर्नुपर्छ भन्दाखेरि धुनुपर्छ, देख्नुभयो। म धुनुको लागि चाहिँ अर्कै ठाउँमा आएको, यहाँ चाहिँ धुने व्यवस्था रहेनछ। अब यो धुने गर्ने है, अर्को बाइक पनि रेडी भइसक्यो। एकछिन बिसाएका यो लास्टै तातिरहेको छ नि त, यस्तो तातिरहेको छ, एकछिन कुद्दा पनि यत्रो तातिन्छ नि। आमामामा बाँच्नुलाई खानुपर्छ, खानुको लागि पकाउनुपर्छ। सो पकाउने काम चाहिँ हाम्रो आज डल्लै पुरानले गरिरहेको छ होइन, दामी पकाइरहेको छ। यहाँ देख्न सक्नु सुँगुरको मासु र भात।
मेरी भाउजूलाई दिनु।
यो चाहिँ मेरो बुढीको लागि धेरै खाँदैन, उसले अघि नै उयो खाइसक्यो क्या, किमा नुडल्स के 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 खाइदिएको। सो पुरानले पनि यस्तो पकाउँदो रहेछ, दाल यता भात यता। ल केटा पकाउँदै गर ल, पकाउँदै गर ल।
के बोले भाइ? के बोले? के बोले?
ए उयो पस्किँदै गरेँ, म आउँछु। ए तपाईँ खानु बसेको?
ल ए ल छिटो आउनु है।
ए ल यो चाहिँ म धेरै ओइ यहाँ छ मेन।
यहाँ हिरोको एन्ट्री भएको छैन।
आडान टाढान कस्तो हिँड्छ भन्दा के ल फेरि यो त हिरै हो नि आजभोलि त। ल यो चाहिँ म मेरो बुढीलाई लगेर दिन्छु मासु भात। ला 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 ला। किनभने मेरो बुढी चाहिँ माथि छ नि त, यता केटाहरू पनि धेरै छ, त्यहाँ बस्ने ठाउँ पनि छैन। अनि फेरि होइन त्यही भएर चाहिँ चल तिमीहरूको लागि होइन, मेरो बुढीको लागि दिएको। कुकुरले पो पछि लाउँछ यार, उनीहरूको लागि ल्याइदिएको जस्तो लाग्छ कि।
क्लकेट ओइ त क्लकेट भनेमा बहिनी कस्तो दामी आयो है।
बुझेँ।
हजुर, के ल्याइदिएको बुढा?
भात खाऊ थोरै।
भात ल्याइदिएको? झन् भात खान्न भनेको यार।
यति खाऊ ल।
मासुको बास्ना मकमक आयो, तिमीले मलाई मासुले लोभ्याउन खोज्यौ।
खाऊ थोरै थोरै।
ल।
अब म पनि खान जानु पऱ्यो फेरि।
म चाहिँ कसलाई के
एकछिन ढिलो भयो भने त केटाहरूले त सफा चट बनाइन्छ मायाको। ढिलो गर्नै हुँदैन, म छिटो छिटो लागिहालेँ। केटाहरूको त फेरि ए साथीभाइ छ है छ भनेर त फेरि पर्खिने कुर्ने चलन छैन नि फेरि मायाको। त्यही भएर जति सक्दो खानेकुरामा चाहिँ छिटो छिटो खाइहाल्नु पर्ने हुन्छ।
आम्मा, आफूलाई मात्र हालेको कसले त हेर्नु त पस्किनै आउँदैन रहेछ त, आफूलाई मात्र हाल्नु सायद लाग्नु।
अनि बोसो के खान्छ के गर्छ आफै आफै।
गडाङगुडुङ हालिदिनु न।
सेल्फ हो नि।
भयो भयो,
धेरै धेरै
सबैजनाले बाँडेर पुगोस् न।
अझै हेर्दैछ अझै यसको बारे। ओइ नचोर न भात त्यसरी।
अघि मेरो चोरेको छैन।
कसले चोर्यो?
तिम्रो भातमा तिम्रो त्यसो नगर यार। भा पुरानको त अनि चुली छ त पुरानको त नि।
चोरेको छैन,
हाल्दै सबै गुडाम गुडुम हालिदिएको।
त्यो मेरो धेरै पर्छ भात,
कुकुरलाई राखिदिनु नि।
दाइलाई धेरै भएको छ र भात।
मेरोबाट झिकाल्दा अलिकति।
बा यहाँ ल्याउ न।
आमा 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 ओ भो धेर आमा झन्डे हाल अब यिनीहरूलाई त भन्नै पो नहुने रहेछ त यार, धेर भयो भनेर।
आम्मा, यहाँ।
बा एकरै भयो त यसको भात त नि।
भोलिदेखि खान पाइँदैन मासु।
अनि यो के हो तपाईँलाई त हेर्नु त अति भयो त नि, थोरै
होस् ठिक छ, म यति नै खान्छु।
बाबु
म आफै हाल्छु, छोडिदेऊ। तिमी चाहिँ हालेर खाऊ न। हाल्ने कुरा चाहिँ हालिदिँदैन, मासु हालिदिन्छु सोधी सोधी, हामीलाई थाहा छैन। बाबा नहाल्दैन, हाल्ने काम नगरे फेरि आँडी बाँडीको जस्तो हात धोएको छैन कि माक्री।
होइन, हात धोएको त आज मैले।
धोइस् ल, अब खानु पऱ्यो।
अँ
आमामामामा आँडी बाँडी चुली भयो त भने।
हजुर।
अब्बै आमा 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 हेट दामी खान्छ अरे। ल ल ल ल ल, सुरु भयो अब हाम्रो भात खान। बा चोरेको
होइन, एकदम खाएको।
नबस्ने यार तिमीहरू कस्तो।
अब खाउँ न यार।
खाएको कस्तो आफ्नो मेरो खाएको।
त्यही छ हेर न,
त्यो पिरो न पिरो कस्तो डेन्जर रहेछ नि त अचार।
धेर खाइस् नि त नि।
हो,
कस्तो रहेछ त हौ।
दामी छ त अचार।
खानु पर्ने त त्यो।
भनेर बनाउनु।
अस्ति पखाला हुन्जेल खाएँ नि।
दामी छ अचार।
मासु धेर छ भन्नु भएन मेरोमा।
देखा, सबै भातले पुगेको छ देखा।
चारवटा पिस खाएँ होइन। यहाँ हेर्नु, एउटा दुइटा तिनवटा चारवटा भनेपछि आठवटा पिस रहेछ मेरोमा।
अझ त्यता छ होला छैन?
छैन,
अझ तिमीहरू दुईजनाले धेर खाएको छस् क्या, सबै भात मुनि पुरेर हेर दुईजनाले हेर, पस्किनु त दिनै नहुने रहेछ।
इन्सानले खायो धेरै।
त्यसको पनि अझ त्यत्रो छ नि हो। खा खा मोज गर ल। बोसो परेन क्या, आँडीबाटले खाइदियो त। ल साथीहरू, अब खानासाना पनि खाएर माथि आइसकेको। मेरो बुढी चाहिँ सुतिसकेको छ है, तर ए निदाएको छैन।
निदाएको त छुइनँ, भर्खर सुत्छु, भर्खरै सुत्छु भनेको नि कसरी निदाइहाल्छु?
सो अनि बुढीलाई मैले खाना दिएको थिएँ माथि।
त्यो त्यस्तो उयो हुन्छ त्यो के म त घर जाने बित्तिकै निदाइहालेँ भन्छ नि, त्यो के घर पुगेर चुको लाउँदा लाउँदा त्यहाँ ढोकामा निदाएको हुन्छ र। तर निन्द्रा चाहिँ लाग्यो।
सो बुढीलाई खाना अलिकति ल्याइदिएको थिएँ, यति पनि खाएन छ। अब यो पनि मै बजाइदिन्छु फेरि।
रुच्छ है, रुच्नु चाहिँ जति पनि रुच्छ है।
मासु छ नि त बुढी, मासु। त्यही साथीहरू, आजको भिडियोबाट चाहिँ म बिदा माग्छु। भेट्नुपर्छ भोलिको नयाँ ब्लगमा। सो अब म चाहिँ राइडमा जान आँटेको छु। कहाँ जाँदैछु भन्दाखेरि तपाईँहरूले भिडियो हेर्नुपर्ने हुन्छ। भोलिको ब्लगमा चाहिँ तपाईँहरूले मलाई राइडमा देख्नुहुन्छ, तर कहाँ किन कोसँग के भन्दै।
उहाँ नसोध्नु है त्यो बुढा कहाँ गयो भनेर त्यो।
मेरो बुढाको भिडियो हेरेर आफै थाहा पाउँछ, नसोध्नु।
बुझ्नुभयो? त्यही हो। ल साथीहरू, सुत्नुपर्ने हुन्छ, अहिले नै 1 बजिसक्यो है। अब यहाँ सामान पोका सका सबै पत्याङ्ग्राहरू सबै रेडी भइसक्यो। आजको भिडियोबाट चाहिँ म बिदा माग्छु, भेट्नुपर्छ भोलि अर्को नयाँ भ्लगमा। Okay, bye bye.